नमस्कार, म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक प्रताप सुवर्णकार, सेजोङ कोरियन इन्स्टिट्युट बागबजार। आज पनि म तपाईहरुलाई चाहिँ यो इपिएस टपिकको चाहिँ नयाँ परिमार्जित बुकबाट चाहिँ च्याप्टर 4 लिएर उपस्थित भइसकेको छु। हेरेर तपाईहरु पनि आफ्नो प्रतिक्रिया राख्न, सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला। र त्यसको साथसाथै च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न पनि नबिर्सिनु होला है त। ल हेर्नु त, आजको हाम्रो यो च्याप्टर छ 4, जस अन्तर्गत हामीले पढ्ने के छ त दोङचाक ग्वा सामुल भनेको छ है। दोङचाक भनेको चाहिँ तपाईँको त कार्य, यो ग्वाले के जनाउने तपाईँको र हैन, वा ग्वा भवेल इन्डिङ छ भने के लाउने हामीले वा, कन्सोनेन्ट इन्डिङ छ भने के त ग्वा, भनेपछि कार्य र सामुल, सामुल भनेको चाहिँ तपाईँको त वस्तु है। सामुल भनेको चाहिँ के हो? वस्तु। सामुल चाहिँ वस्तु अथवा मुलगन भनेको नि के हो त वस्तु, सामान है। सामुलले पनि के भन्छ वस्तु अथवा भनेपछि कार्य र वस्तु भनेको छ। यस अन्तर्गतमै हामीलाई यहाँ के गरिरहेको छ हेर्नु त, यो मान्छेले के गरिरहेको छ तपाईँको एक्सर्साइज गरिरहेको छ, उन्दुङ जस्तो छ। र यहाँ चाहिँ तपाईँको के गरिरहेको छ, यसले चाहिँ सपिङ गरिरहेको छ है। सपिङ गरेपछि यसले तपाईँलाई के भन्छ, छिगुम मो हेयो भनेको छ। छिगुम भनेको अहिले, मो हेयो भनेको के गर्नुहुन्छ अरे, अहिले के गर्नुहुन्छ भन्दा उसले के भन्यो तपाईँलाई सपिङ हेयो भनेको छ। सपिङ हेयो भनेको चाहिँ सपिङ गर्छु, अहिले म चाहिँ के गर्छु त सपिङ गर्छु भनेपछि आजको हाम्रो यो ग्रामरमा चाहिँ के छ हेर्नु त, आज हामीले पढ्ने यहाँ मुनपप भनेको छ। मुनपप भनेको तपाईँको त ग्रामर है। यसमा चाहिँ आयो अयो र उल्लुलको बारेमा दिएर छ है। यो आयो अयो भनेको त यसको अर्थ के हुन्छ, छ छु छौ छिन छन् हुन्छ हैन। अब यो उल्लुलको चाहिँ के हुन्छ तपाईँको लाई है, लाई। आयो अयो भनेको हामीले कस्तो बेलामा प्रयोग गरिन्छ, यो आयो अयो भनेको चाहिँ क्रिया अथवा विशेषणसँग जोडेर चाहिँ हामीले कुनै कार्य अवस्थाको बारेमा चाहिँ वर्णन गर्ने बेला, व्याख्या गर्ने बेलामा अथवा प्रश्नात्मक वाक्य बनाउने बेलामा चाहिँ हामीले के गरिन्छ, यसको प्रयोग गरिन्छ। यो चाहिँ सामान्य वर्तमान कालमा है, सामान्य वर्तमान कालमा चाहिँ हामीले यसको प्रयोग गरिन्छ। यो चाहिँ तपाईँको अनौपचारिक है, अनौपचारिक अवस्थामा प्रयोग गर्दा चाहिँ हामीले आयो अयोको प्रयोग गर्नु पर्यो। यसैलाई हामीले औपचारिक अवस्थामा प्रयोग गर्ने हुन्छ, के गरिन्छ हामीले बनिदा सुमिदाको प्रयोग गरिन्छ है। औपचारिक अवस्थामा प्रयोग गर्दा चाहिँ बनिदा सुमिदा, यसको अर्थ पनि के हो त छ छु छिन छौ नै हुन्छ हैन। यो पनि छ छु छिन छौ, यो पनि के हो त छ छु छिन छौ नै हुन्छ, अर्थ चाहिँ सेम हुन्छ। तर यो चाहिँ के हो तपाईँको इन्फर्मल पोलाइट स्टाइल, यो चाहिँ तपाईँको त फर्मल पोलाइट स्टाइल है। त्यो भएर यो लगाउने बेलामा चाहिँ हामीले के गर्नु पर्यो, भिएसटीको अन्त्यमा भवेल इन्डिङ छ भने के लगाउने बनिदा, कन्सोनेन्ट इन्डिङ छ भने के लगाउने त सुमिदा। तर यसको लागि चाहिँ हामीले फेरि के गर्नु पर्यो त, यदि भिएसटीमा चाहिँ ओ र आबाट इन्डिङ भएको छ भने त्यतिखेर हामीले के लगाउनु पर्छ आयो, बाँकी उ उ अ इ, तर इसँग फाचिम छ भने के लगाउने हामीले अयो, सिङ्गल इ मात्रै छ भने के लगाउने ययो, र हादा छ भने के गर्ने त हेयो। यसको बारेमा हामीले बेसिकमै पढिसकेको छौँ र अहिले उता डिटेलमा पनि हेर्न सकिन्छ। हादा छ भने के गर्ने हेयो है। अर्को आयो फेरि के हो तपाईँको यो उल्लुल भनेको छ है। यो चाहिँ सामान्य खाले वाक्य बनाउँदा भने चाहिँ हामीले अर्को यहाँ उल्लुल भनेको छ। उल्लुल भनेको अर्थ के हो त लाई, यसको अर्थ चाहिँ के हुन्छ तपाईँको लाई भनेको छ। अब यो हामीले चाहिँ वाक्य बनाउँदा कसरी बनाउँथ्यो, सब्जेक्ट अब्जेक्ट र भर्ब गरेर बनाउँछ नि त होइन। हो यो गर्दा चाहिँ के हो त, यो सब्जेक्टमा चाहिँ के हो त इगा उन्नुन पार्टिकल लाग्छ, र यसमा चाहिँ अब्जेक्टमा चाहिँ के लाग्छ तपाईँको उल्लुल है, उल्लुल उल्लुल भनेपछि यसकै बारेमा है। ए उल्लुल यदि हाम्रो भवेल इन्डिङ छ भने के लाउने हामीले तपाईँको रुल, र कन्सोनेन्ट इन्डिङ छ भने के त उल। जस्तै म भात खान्छु है भनेपछि छ होइन, छ भने के भयो म, फाप भने के भयो भात, मक्ताबाट हामीले के गरिन्छ यसको रूपान्तर गरेर के गरिन्छ यसलाई हामीले म गयो गरिन्छ होइन, म भात खान्छु भनेपछि अब यसमा चाहिँ हामीले के लाउनु पर्यो, यो सब्जेक्टमा के लाउनु पर्यो छ नुन फाप, फाप भनेपछि के हो त अब्जेक्ट, म खान्छु के भात, भात भनेपछि भात के भयो अब्जेक्ट। त्यो भएपछि यहाँ कन्सोनेन्ट इन्डिङ छ भने तपाईँले के लाउने हो त उल, भनेपछि छनुन फाबुल मगयो भनेपछि म भात खान्छु भयो।
तर अब अर्थ लाउँदा त्यो के त लाई छ नि त, यसको अर्थ लाई छ भनेर तपाईँले यहाँ फेरि म चाहिँ भातलाई खान्छु यस्तो भन्न चाहिँ मिल्दैन है। के भने त हामीले त्यो भएर यिनीहरू भनेको वाक्यलाई के त मिठास बनाउनको लागि प्रयोग गरिन्छ। यिनीहरूको अर्थ आउँदा चाहिँ हामीले अर्थ भन्ने, नआएको बेलामा चाहिँ के सोध्ने तपाईँले यो चाहिँ वाक्यलाई के त मिठास बनाउन चाहिँ हामीले यिनीहरूको प्रयोग गरेको हो भनेर चाहिँ म भात खान्छु भन्नुपर्छ, म भातलाई खान्छु भन्न चाहिँ मिल्दैन है त। यो चाहिँ के हो त अब्जेक्ट पार्टिकल है। अब यहाँ औ भनेको छ, औ भनेको यो तपाईँको शब्दावली है। यो औ भनेको शब्दावली, शब्दावलीमा के भनेको छ तपाईँको इल्साङ खल्यान दोङचाक थोङसा भनेको छ। इल्साङ भनेको नि के त दैनिकी, दैनिक दिनचर्या होइन। त्योसँग चाहिँ खल्यान, खल्यान भनेको सम्बन्धित, दोङचाक, दोङचाक भनेको कार्य, कार्य अथवा कामको चाहिँ के त दोङसा भनेको चाहिँ क्रिया भनेको छ है। यो इल्साङ, अरू के हुन्छ इल्ग्वा, यो पनि के त दैनिकी है। इल्साङ भनेको नि दैनिकी भयो, इल्ग्वा भनेको नि के तपाईँको दैनिकी। यो चाहिँ दिनचर्या तपाईँको त रेगुलर हुने हुन्छ नि, जुन बारम्बार दोहोरिने हुन्छ नि, दोहोरिने दिनचर्या दैनिक गर्ने कार्य चाहिँ इल्साङ भयो। र इल्ग्वा भनेको चाहिँ के त एक दिनको गर्ने के त काम, त्यो चाहिँ के हुन्छ तपाईँको इल्ग्वा। तर तपाईँले दुइटै के हो त दैनिक डेली होइन, तपाईँको दैनिकी भनेर बुझ्दा पनि हुन्छ है त। अर्को हामीलाई के छ इल्साङ खल्यान म्याङ्सा रे होइन। इल्साङ भनेको दिनचर्या अथवा दैनिकको चाहिँ के हो त सम्बन्धित, म्याङ्सा भनेको चाहिँ नाउन है, नाउन। र यतापट्टि हामीलाई के भनेको छ मुनवा वा छङ्ब, यो भनेको फेरि के हो त संस्कृति र जानकारी भनेको छ। अब हेर्नु त यहाँ यी मुनवा आयो, यहाँ भविलिनी भएर के आयो त वा, अहिले दोङचाकमा के आएको थियो ग्वा है। भनेपछि यो चाहिँ संस्कृति र के भनेको छ छङ्बो भनेको चाहिँ जानकारी भनेर दिएको छ। अब यसमा हामीलाई के भनेको छ त हाङ्गुगे छ्वासिक मुना भनेको छ है। हाङ्गुगे छ्वासिक मुना के को बारेमा भनेर चाहिँ हामीलाई कोरियाको चाहिँ यो छ्वासिक मुना, छ्वा, छ्वा भनेको त आन्ता भनेको बस्नु, बस्नुको चाहिँ आन्ताबाट के आयो तपाईँको छ्वा, र सिक भनेको फाङब, फाङसिकको चाहिँ के हो तरिका होइन, तरिकाबाट के आयो तपाईँको सिक भनेपछि छ्वा सिक भनेको चाहिँ बसेर खाने चाहिँ के हो तपाईँको तरिकाको चाहिँ के हो त कल्चर भनेको छ। यहाँनिर चाहिँ हेर्नु यो आन्ता, आन्ता भनेको बस्नु र छ्वा भनेको नि के हो बस्नु। त्योबाट चाहिँ यहाँ तलपट्टि के छ फाङबब भनेको पनि तरिका, फाङसिक भनेको पनि तरिका, यहाँबाट चाहिँ तपाईँको आयो त सिक। त्यो भएर चाहिँ यो आन्ताको चाहिँ छ्वा, अनि त्यो भएर तपाईँको यो आन्ताको चाहिँ के आयो तपाईँको छ्वा, र यो तरिकाको चाहिँ तपाईँको आएको त सिक भएर के हो त छ्वासिक। भनेपछि कोरियाको चाहिँ बसेर खाने तरिकाको चाहिँ मुनवा भनेको कल्चर के रहेछ त, कोरियामा बसेर खाने तरिकाको कल्चर के रहेछ भनेर त्यो चाहिँ हामीलाई के त यसको संस्कृति र जानकारीको बारेमा चाहिँ दिइरहेको छ। अर्को यहाँ हेर्नु छारी भनेको नि के हो सिट होइन, अनि सक भनेको नि तपाईँको त सिट। त्यही भएर चाहिँ यहाँ फियङ्गी भनेको के हो त प्लेन भयो, फियङ्गी छासक भनेपछि के हो त प्लेनको सिट, र बसु छासक भनेको के हो त बसको सिट। अर्को फेरि तपाईँलाई यो जुन यहाँ सिक भनेको छ, यो सिकले एउटा तरिका अर्थ दिन्छ, अर्को तपाईँको के दिन्छ यसले अर्थ भनेको कार्यक्रमको अर्थ दिन्छ है, अथवा खाना पनि दिन्छ। भनेपछि यहाँ खेरोन भनेको विवाह भयो, खेरोन सिक भनेपछि तपाईँको विवाहको कार्यक्रम, वैवाहिक कार्यक्रम। फन्याङ भनेको welcome, फन्याङ सिक भनेपछि त welcome programme. वान्सोङ भनेको विदाई, वान्सोङ सी भनेपछि त विदाईको कार्यक्रम। र यहाँ शिक्षा भनेको खाना, उमसिक भनेको नि के हो त खाना। अब यहाँ हानसिक भनेको नि के हो तपाईँको कोरियन खाना, चुङसिक भनेको के हो त चाइनिज खाना, इलसिक हाल्यो भने के हुन्छ जापानिज खाना, र सिक्ताङ भनेको के हो त रेस्टुरेन्ट। यहीबाट आएको सबै। त्यो भएर चाहिँ छ्वा भनेको बस्ने, सिक भनेको त तरिका, बसेर खाने तरिकाको चाहिँ मुनवा भनेको त संस्कृति के रहेछ त कोरियामा चाहिँ बसेर खाने तरिकाको संस्कृति भनेर त्यसको बारेमा तपाईँलाई जानकारी दिएको छ। अब यहाँ तलपट्टि हामीलाई के भनेको छ हाक्सुक मोफे भनेको छ। हाक्सुक मोफे त हामीले अस्ति नै भनिसक्यो, सिकाइको के त उद्देश्य, यो पाठ पढेर चाहिँ यसकोबाट हामीले सिक्ने के के छ त उद्देश्य यसको भनेको छ। भनेपछि यहाँ भनेको छ हागो इन्नुन इरुल मारल सुइत्तारे, तपाईँले गरिरहेको कामको बारेमा चाहिँ भन्न छ कि जस्तो त्यहाँ के गरिरहेको छ सपिङ गरिरहेको छ नि, छिगुम मोयो भन्दा के त छिगुम सपिङ हेयो भन्यो नि त होइन, सपिङ हो। अहिले के गरिरहेको छ हामीलाई यहाँ सपिङ हो भनेको नि त, अहिले के गरिरहेको छ सपिङ गरिरहेको छ। अब यहाँ के के भन्नु पायो? छिगुम मोयो भने चाहिँ के भन्नुभयो? छिगुम उन्दोङुल हेयो भन्नु पायो नि त। हो, तपाईँहरूले नि यो पाठ अध्ययन गरिसकेपछि आफूले गरेको क्रियाकलापको बारेमा त के गर्न सकियो चाहिँ भन्न सकियो भनेर चाहिँ हागो इन्नुन इरुल आफूले गरिरहेको काम चाहिँ के हो त मारल चित्त भनेको बताउन सकिन्छ, भन्न सकिन्छ भनिरहेको छ। र अर्को मुहसुल हानुन्जी मुतको थेदा भाल्छु इत्तर के गरिरहेको छ, तपाईँले के गरिरहेको छ, मुतको भनेको सोधेर चाहिँ थेदा भाल्छु इत्त भनेको चाहिँ जवाब अथवा उत्तर दिन सकिन्छ है, सकिन्छ भनेको छ। ल त्योभन्दा पहिला हामी के गरौँ त, यो च्याप्टरमा यो जति पनि तपाईँको दोहोरिएको मिनिङहरू पनि छ होइन, यसमा चाहिँ भएको मिनिङहरूलाई चाहिँ सर एकताल हामीले हेरौँ अनि त्यसपछि जाउँला है त। दोङचाक वा सामुलमा के के छ त है? दोङचाक, दुङ होइन दोङ है, दोङचाक भनेको के हो त? कार्य भयो ल। सामुल वस्तु अथवा सामान, वस्तु अथवा सामान। फाक्सु साङ्जा हाम भनेको के हो त? बाकस भयो ल। सामुल हाम, सामुल हाम भनेको लकर बक्स है। अर्को मुलफुम फोगान हाम भनेको छ। मुलफुम भनेको नि सामान वस्तु भनेको नि त, त्यो चाहिँ फोगान हाम भनेको चाहिँ भण्डार, भण्डार गर्ने बक्सलाई के भन्छ त? मुलफुम फोगान हाम। अर्को सुगहाम, सुगहाम भनेको चाहिँ फेरि तपाईँको त यो जस्तो सुरेकी सुगहाम भनेको चाहिँ फोहोर के हो त जम्मा गर्ने बाकस भनेको छ। त्यहाँबाट चाहिँ यो सुगहाम भनेको चाहिँ जम्मा गर्ने बाकस। फाजुङ साङ्जा, फाजुङ साङ्जा भनेको चाहिँ बिउ उमार्ने बाकस है। यो मिनिङहरू तपाईँहरूको पछि पछि आउँछ, तर अहिले नै यसमा रिलेटेड भएको मात्रै गरिदिएको छ है। छिगुम, छिगुम अहिले भइहाल्यो। म भनेको के थाहा छँदैछ। हादा गर्नु, सपिङ हादा सपिङ गर्नु। इल्साङ इल्गुवा दुइटै के त दैनिकी भएर बुझ्नु पऱ्यो। तर के भनेको हामीले इल्साङ भनेको चाहिँ कस्तो भन्नुहुन्छ तपाईँको दिनचर्या, जस्तो यो चाहिँ दोहोरिने कुराहरू क्या, तपाईँ दैनिक जीवनमा तपाईँको दोहोरिने कुराहरूमा जाने भयो होइन। इल्गुवा भनेको चाहिँ तपाईँको त्यो दिनमा चाहिँ एक दिनभरि गर्ने के हो त तपाईँको स्केजुअल काम के के हो त्यसमा पर्छ है। ख्वाल्यान हादा भनेको सम्बन्धित हुनु, त्यसमा रिलेटेड भइहाल्यो। दोङचाक दोङचा भनेको एक्सन भयो होइन। अर्को छ्वा के छ यहाँ तपाईँको छ्वासिक मुनुवा, ए छ्वासिक भनेको अहिले हामीले के भन्यो त बसेर खाने के हो त संस्कृति। आन्ता भनेको छ्वा बस्नु भइहाल्यो। छारी भनेको सक सिट, यो अहिले माथि पनि गरिसकेको छ। सिक यो भयो, यो पनि गरिसकेको छ हामीले, यो पनि भनिसके। भनेपछि यहाँ इल आधा अर्को आयो के त तपाईँको इर आधा, छाकब आधा, खुन्मु आधा भनेको सबैको त काम गर्नु। छियब आधा, छुचिक आधा भनेको त रोजगारी गर्नु भन्छ, तर सबै हामीले काम भनेर सम्झिँदा पनि हुन्छ है। ल ओहो यो फेरि मिल्दैन, यतैबाट जाउँ। खुङ्बो आधा, खुङ्बो आधा, थोक्सा आधा, छेकुल इक्ता भनेको चाहिँ किताब पढ्नु। उन्दोङ आधा, छेजो आधा व्यायाम गर्नु। उन्दोङ आधा भनेको छेजो आधा भने व्यायाम गर्नु। सेङसन आधा, छेजो आधा, छेचाक आधा चाहिँ उत्पादन गर्नु। छनुवा आधा, थोङा आधा फोन गर्नु। एउरी आधा, छोरी आधा, छुइसा आधा अथवा उम्सिकुल मान्दुल त भन्नु पनि पाइयो है, त्यो भनेको खाना बनाउनु। फापुल आधा, फापुल चित्त भनेको त खाना भात पकाउनु। सोपिङ आधा सपिङ भइहाल्यो। छाङ्गुल पोदा भनेको तपाईँको दैनिक उपभोग्य सामानहरू किनमेल गर्न के भन्छ छाङ्गुल पोदा। सिधा आराम गर्नु। यनह्यु, यनह्यु भनेको चाहिँ जस्तो सिधा आराम गर्नु, यहाँ ह्यु, ह्यु भनेको नि तपाईँको त आराम, त्यो भएर ह्युसिक हादा पनि के भन्छ तपाईँको आराम हुन्छ। यहीँबाट ह्युइल, ह्युइल भनेको आरामको दिन भएर के हो त ह्युइल बिदा भएको। यनह्यु, यनह्यु भनेको अलिकति लामो बिदालाई के भन्छ यनह्यु। जस्तो के के हुन्छ तपाईँको छुमाल यानी भनेको सप्तान्तको लामो बिदा, चुसक यानी भनेको चुसकको चाहिँ भयो। सल्लाल यानी भनेको सल्लालको बिदालाई के हो त यानी हो। ह्युजिन, ह्युजिन भनेको बन्द, ह्यु भनेको आराम भयो, चिन ह्युजिन बन्द भनेपछि तपाईँको हस्पिटल अथवा औषधि पसलहरू बन्दलाई के भन्छ त ह्युजिन। ह्युअप, ह्युअप भनेको फेरि के हो तपाईँको अस्थायी रूपमा चाहिँ कम्पनी बन्द हुनुलाई ह्युअप, पुरै बन्द भयो भने चाहिँ के हुन्छ फ्युअप। ह्युगा पनि बिदा भइहाल्यो। छादा, छामुल छादा, छिचिम आधा, सुमेन आधा सुत्नु। छामी थुल्दा निन्द्रा लाग्नु, छोल्लिँदा झुल्नु, खाँदा जानु, ओदा आउनु, इक्ता पढ्नु, यो बेसिक तपाईँलाई थाहा छ त। मक्ता भनेको खानु, यसको उच्च भाषा के हो त थुसिदा, छाप्सुसिदा पनि हुन्छ है। मासिदा, थुसिदा भनेको नि के हो त पिउनु भइहाल्यो। बोदा हेर्नु, थोङसा क्रिया भइहाल्यो। ह्यङयङसा विशेषण, म्याङसा नाम, मुन्जाङ भनेको वाक्य, सलम्यङ व्याख्या, छिलमुन भनेको प्रश्न। म्याङन्यङ, म्याङन्यङ भनेको आदेश, मधु सबै अथवा जम्मा, यो छङ अनुरोध, यो छङ सायङ प्रयोग, किरी आपसमा बिचमा, यङ्गल हादा जोड्नु, खोवन पार्क हैन। फिग्यक्सिक भनेको छ, फिग्यक्सिक भनेको अनौपचारिक। साङङ यसो भनेको छ, साङङ भनेको अवस्था है, ख्याङ्गो पनि हुन्छ। कुतमेदा भनेको चाहिँ अन्त्य गर्नु अथवा समापन, समाप्त गर्नु। अर्को यहाँ 종류하다, 끝나다, 끝내다, 마무리하다, माछिदा भनेको सबैको त सक्नु, सकाउनु। यहाँ इगा कुन्नादा है, इगामा के लाग्छ कुन्नादा, उल्लुलमा के हुन्छ तपाईँको कुन्नेदा भनेको छ। 제가 좋아하는 드라마가 끝났어요। मलाई मनपर्ने ड्रामा के त सकियो। नानुन 숙제를 다 끝냈어요। मैले होमवर्क चाहिँ सबै सकाएँ। 대화 वार्तालाप अथवा संवाद। सासिल सत्य तथ्य वास्तविकता भन्न पाइयो। फारुम, फारुम भनेको त उच्चारण भइहाल्यो। तियसुगी भनेको चाहिँ तियसुगी त्यो शब्द शब्द के हो त ग्यापलाई के भन्छ तियसुगी। आप्छिमा, आप्छिमा भनेको चाहिँ एप्रोन, त्यो खाना बनाउँदा अथवा त्यो खाना खाने ठाउँहरू पनि दिन्छ, सिक्ताङ पनि दिन्छ यो आप्छिमा होइन। मानुल, मानुल भनेको लसुन भइहाल्यो। याङफा प्याज, थाङ्गुन गाजर होइन। अनि फाप छिन्जी भात भइहाल्यो। पाङ पाउरोटी, मूल पानी, जुसु जुस, सागुवा स्याउ, सागुवा आधा यौङचा आधा फेरि के हो त माफी माग्नु पनि हुन्छ। खाजा कुकिज, उयु भनेको दुध। ल कफी भनेको कफी भइहाल्यो। टेलिभिजन, टेलिभिजन भनेको टिभी, टेलिभिजन फोदा भनेको पनि टिभी हेर्नु र सिछङ आधा भनेको के हो त टिभी हेर्नु है। तपाईँले दुइटै थाहा हुनुपर्छ, टेलिभिजन फोदा पनि थाहा हुनु पऱ्यो, सिछङ आधा भनेको टेलिभिजन फोदा भनेको पनि टिभी हेर्नु, टेलिभिजन सिछङ आधा भनेको पनि के हो त तपाईँको टिभी हेर्नु। यौवा भनेको फिल्म, फेरि यहाँ अब यौवा फोदा भनेको नि के हो त फिल्म हेर्नु, र यो खामसाङ आधा भनेको नि के हो त यो आर्टको बारेमा रमाइलो गर्न तपाईँले खामसाङ भन्छ। जस्तो टिभीहरूलाई चाहिँ सिछङ आधा भने जस्तो फिल्महरूलाई के भन्छ यौवा फोदा भन्न पनि सक्ने भयो, यौवा खामसाङ भनेको। सङ्गीत सुन्नलाई के भन्छ, जस्तो गीत सुन्नलाई के हो त नोरेरुल थुत्ता भनेको नि के हो त गीत सुन्ने, हुमाकल थुत्ता भनेको नि के हो त सङ्गीत सुन्नु। जस्तो हुमाकल खामसाङ आधा भनेको तपाईँको सङ्गीत सुन्नु अथवा नोरेरुल खामसाङ आधा भनेको तपाईँको त गीत सुन्नु। त्यही भएर चाहिँ खामसाङ आधा भनेको आर्टको बारेमा रमाइलो गर्नु है, रमाइलो गर्नु। पहिला माथिदेखि हेर्नु है। त्यही भएर चाहिँ यहाँ यौवा फोदा भन्न नि पाइयो, यौवा खामसाङ भन्न नि पाइयो क्या। यौवा फोदा यौवा खामसाङ भनेको फिल्म हेर्नु, उमा खामसाङ भनेको सङ्गीत सुन्नु र उमाको थुत्ता भनेको नि के त सङ्गीत सुन्नु, खुरिम खामसाङ चित्र गर्नु अथवा खुरिम खुरिदा भन्नु नि पाइयो है। छेक, छेक भनेको किताब भइहाल्यो। सिनमुन पत्रिका, छाप्ची म्यागजिन हैन। अर्को यहाँ नातमाल थाना भनेको शब्द, नातमाल र थाना शब्द, नातमारे भनेको चाहिँ शब्दको छौमजल भनेको छ, सरी छतुमजल भनेको चाहिँ छतुमजल, छतुमजल भनेको चाहिँ पहिलो अक्षर। खुराना, खुराना भनेको तर, खाछुदा तयारी भएको हुनु, खाजिदा लिनु, खाजिदा लिनु, खाजीको इन्नुन भनेको चाहिँ लिएको, उइजा, उइजा भनेको कुर्सी, उइमी, उइमी भनेको अर्थ। अर्को भनेको छ हिमाङ सोमाङ सोहन भनेको छ है। हिमाङ सोमाङ सोहन भनेको आशा आकाङ्क्षा चाहना। हिंसक हाइन्सेक सेतो रङ, योङ अन भनेको छ, योङ अन भनेको यो क्रिया वाक्यांश। पुत्था फुच्चिदा, पुत्था फुच्चिदा दुइटै के हो त तपाईँको टाँस्नु। तेदा चाहिँ फेरि के हुन्छ उक्काउनु है, तेदा उक्काउनु। थाल्ला गादा, थाल्ला गादा भनेको हटाउनु। अगान, अगान भनेको चाहिँ भिएसटी भइहाल्यो। मोक्चक अब्जेक्ट कर्म, मोम स्वर, छुक्या थेदा, छुक्या थेदा भनेको घटाउने अथवा छोटाउने भन्नु खोजेको छ। अर्को तपाईँलाई के भन्नु छ यहाँ मुन्जाङ, मुन्जाङ भनेको वाक्य, मोक्चक मोक्प्यो योङदो भनेको चाहिँ उद्देश्य। ह्यङथे, ह्यङथे भनेको आकार रूप, फ्यानवा चेन्ज परिवर्तन, छात्ता भनेको खोज्नु पनि अर्थ लाग्छ, निकाल्नु पनि अर्थ लाग्छ। मारु, मारु भनेको चाहिँ त्यो भुइँमा बिछाएको काठ, जस्तो भुइँको लेभल छ त्योभन्दा माथि अलिकति काठ बिछाएर बनाएको हुन्छ, त्यसलाई के भन्छ तपाईँको मारु भनेको हुन्छ। फादाक चाहिँ के हो त भुइँ है, त्यो माथि ओछ्याउने के हो त काठलाई चाहिँ काठ बच्चाएर बनाएको अलिकति फ्लोर जस्तो हुन्छ, त्यसलाई चाहिँ मारु भन्छ। सुरो बोथोङ इल्बान चक्रो थेबुबुन थेगे सबै के हो त प्राय बुझ्दा हुन्छ है। अब यहाँ थेबुबुन भनेको अधिकांश अर्थ नै आउँछ, तर नर्मल्ली प्राय सम्झिँदा नै हुन्छ। छुई हादा भनेको चाहिँ एउटा एक्सन लिनु अथवा रक्सी लाग्नु पनि हुन्छ। हुम ह्युसिकिल छुई हादा भनेको चाहिँ आराम गर्नु।
खाजीको इसिन्दा लिएको छन्। खाक्काउन नजिक। छिङ्गुदुलकिरी भनेको साथीहरूसँग बीच। हाम्के सँगै। मुनवा भनेको संस्कृति भइहाल्यो। सोथोङ आधा कम्युनिकेसन गर्नु, सञ्चार। युदेगाम, युदेगाम भनेको चाहिँ तपाईँको बन्डिङ हैन। अर्को ह्याङसाङ हादा कुसङ थेदा मान्दुल्दा भनेको बनाउनु। थोप सहयोग, सुधा दिनु। सिनबाल, सिनबाल भनेको के हो त जुत्ता। यो वा भनेको नि के हो जुत्ता है, वा भनेको जुत्ता, त्यही भएर चाहिँ खुदु चाहिँ लेदरको जुत्ता भयो। छागप वा, छागप भनेको काम, वा भनेको जुत्ता, त्यही भएर काम गर्ने जुत्ता। अर्को यहाँ तपाईँलाई के भन्छ आन्जन वा, आन्जन भनेको सुरक्षा, वा भनेको जुत्ता, आन्जन वा भएर के हो त सुरक्षित जुत्ता। उन्दोङ वा, उन्दोङ भनेको त स्पोर्ट होइन, वा के हो त जुत्ता होइन, उन्दोङ भनेको व्यायाम, व्यायाम गर्दा लगाउने जुत्ता भएर के हो त यो स्पोर्ट सुज। सिन्दा भनेको चाहिँ लगाउनु, जुत्ताहरू लगाउनु, चप्पलहरू लगाउन के भन्छ हामीले सिन्दा। फत्ता खोल्नु भइहाल्यो। सेवाल हादा जीवनयापन गर्नु। दो, दोले अस्ति भनिरहेको थियो, दो भनेको एउटा पनि अर्थ लाग्छ, अर्को तपाईँको के हुन्छ डिग्री अथवा अरू के हुन्छ तपाईँको प्रान्त, जस्तो छेजुदो, ख्याङ्गीदो होइन, छल्लानामदो यस्तो। अनि पनि भन्नलाई के हो त सागरुल मगयो, क्रिको सुपाक्तो मगयो भनेको त स्याउ खान्छु, अनि के हो त सुपाक्तो भनेको खरबुजा पनि मगयो खान्छु। अर्को के भनेको छ जस्तो यहाँ सामसिप्दो भन्यो भने के हो त 30 डिग्री, सासिप्दो भनेको त 40 डिग्री यस्तो अर्थ लाग्छ। सिप्ता सजिलो हुनु। 현대, 현대 भनेको आधुनिक। ल यहाँ योजुम, योजुम, योसाई, योसे, छेगुन भनेको हालसालै, आजभोलि, लेटेस्ट भन्न खोजेको छ। चिसो, खेसो, कुजुनी भनेको लगातार अथवा कुजी के अरे कुनिमप्सी पनि भन्छ। तेमुन, ओनिन, यु, सायु, कातल सबै कारण। छन्थोङ, छन्तोनचकिन, खेयु भनेको परम्परागत, खेवेश्वरी भनेको परम्परागत रक्सी। के भनेको छ हामीलाई यहाँ तातो दादा तुकप्ता ओन भनेको छ, यो सबैको त तातो वाम। जस्तो यहाँ ओन्नान हादा भन्यो भने के हुन्छ तपाईँको तातै हुन्छ है। ओन्सु, ओन तातो भइहाल्यो, सु पानी, तातो पानी होइन। अर्को यहाँ तपाईँलाई ओन्छन भनेको छ, तातो पानी आउने ठाउँलाई ओन्छन। छागप्ता छादा भनेको चिसो, नेङ भनेको नि चिसो, त्यही भएर चाहिँ नेङसु भनेको चाहिँ फेरि के हो चिसो पानी। नानबाङ, नानबाङ भनेपछि नान भनेको त कोठा तातो, तर फाङ भनेको त कोठा भनेको तातो कोठालाई के भन्छ तपाईँको नानबाङ। फोइल, फोइल भनेको चाहिँ यो तपाईँको कोठा अथवा पानीहरू तातो बनाउनलाई के भन्छ फोइल। नेङबाङ चिसो कोठा भइहाल्यो। ओन्दोल, ओन्दोल भनेको चाहिँ तपाईँको ओन भनेको तातो, दोल भनेको ढुङ्गा भनेपछि हाङ्गुक छन्थोङे नानबाङ सिसल भनेको छ। भनेको कोरियाको चाहिँ छन्थोङे परम्परागत चाहिँ नानबाङ भनेको छ, कोठा तातो बनाउने होइन। सिसल भनेको त सुविधा भनेको चाहिँ यो कोठा तातो बनाउने ढुङ्गाको सुविधालाई चाहिँ के भन्छ तपाईँको ओन्दोल भन्छ है। अब यो फाङको चाहिँ फाङसिकबाट आएको हुन्छ तरिकाबाट चाहिँ होइन। नान तातो बनाउने के हो त सुविधा। आगुङ्गी भनेको छ, आगुङ्गी भनेको चाहिँ तपाईँको त चुलो भइहाल्यो। यङ्गी धुवाँ। खुदुल्जा, खुदुल्जा भनेको ढुङ्गा बिछाएको। अर्को कुल्तुक भनेको छ, कुल्तुक भनेको चाहिँ चिम्नी। यङह्यङ, यङह्यङ भनेको प्रभाव भइहाल्यो। यङह्यङ छुदा किचिदा मिचिदा भनेको प्रभाव पार्नु, विस्तार गर्नु। सिस्टम भनेको प्रणाली, सिस्टम। यर होइन, यर भनेको त विभिन्न, थाइहान पनि हुन्छ। खागु, खागु भनेको फर्निचर नै के अरे परिवार नै हुन्छ र फर्निचर पनि हुन्छ। मैदा भेला हुनु, सारम होइन, मान्छे भन्न खोजेको छ। मौदा चाहिँ के हो त मुलगन, सामान भनेको जम्मा अथवा भेला गर्नु। मोया भनेको चाहिँ जम्मा अथवा भेला भएर। आफाथु भनेको अपार्टमेन्ट भइहाल्यो। फाइफु भनेको नि पाइप, होसु भनेको नि त्यो के हो त पाइप। अर्को काताल, सरी काल्ता, काल्ता भनेको चाहिँ बिछ्याउनु है, बिछ्याउनु। सुनवान शिक्षिता भनेको, सुनवान शिक्षिता भनेको चाहिँ चलाउनु अथवा के त प्रवाह गर्नु है, सर्कुलेट गर्ने। क्षमता जवान हुनु। स्याङ्गनान भनेको छ, स्याङ्गनान भनेको देखा परेको। र यहाँ आक्सु आधा, सरी इक्सु आधा, इक्सुक, इक्सुक खादा नुङसुक खादा सोने एकता भनेको चाहिँ बानी पर्नु। इक्सुक आधा नुङसुक आधा सोने एकता चाहिँ दक्ष, सिपालु अथवा बानी पर्नु।
मिसुखादा, सथुरुदा, सथेल्दा, सोने इक्ची आन्ता भनेको चाहिँ अनस्किल अथवा बानी नपर्नु। त्यो मिनिङहरू चाहिँ तपाईँहरूले चाहिँ फेरि गरेर पढ्नु होला है। र आज हाम्रो हेर्नु त औ इलमा अब हेर्नु, औ इल भनेको शब्दावली एक। शब्दावलीमा एकमा के छ हाम्रो चाहिँ इल्साङ खल्यान दङचाक दोङचा भनेको छ नि त। इल्साङ भनेको होइन हाम्रो के छ दैनिकी जीवनसँग चाहिँ के त तपाईँको खल्यान सम्बन्धित दोङचाक कार्यको के हो त तपाईँको क्रिया भनेको छ। दैनिक जीवनको चाहिँ गर्ने कार्यको के त क्रियाहरू के के पर्दछ अरे? इल आधा, खुङ्बो आधा, उन्दोङ आधा, छनुवा आधा, एउरी आधा, सोपिङ आधा, सिधा छादा। यिनीहरू चाहिँ हाम्रो के तपाईँको दैनिक जीवनमा गर्ने के हो त तपाईँको दिनचर्या भयो क्या है। त्यसमा के छ इल आधा भनेको छ। इल आधा भनेको काम गर्नु। अर्को हामीले अघि के भनेको थियो छाका आधा, खुन्मु आधा, अम्मो, छिक्मु, छियब आधा, छिचिक आधा सबैको त काम गर्नु। तपाईँलाई त सबै थाहा हुनु पऱ्यो। खुङ्बु आधा, खुङ्बु आधा भनेको अध्ययन गर्नु। के भन्छ अर्को थोक्सा आधा, छेकुलेक्ता पनि के हो त अध्ययन गर्नु। तपाईँलाई तिनटै थाहा हुनु पऱ्यो, खुङ्बु आधा, छेकुलेक्ता र थोक्सा आधा। उन्दोङ आधा के हो त व्यायाम गर्नु। अरू के भन्छ हामीले छेजो हादा पनि के हो त व्यायाम गर्नु। तर सेङसान आधा, छेजो आधा र छेचाक आधा भनेको चाहिँ उत्पादन गर्नु है। छनुवा आधा भनेको फोन गर्नु, छनुवा आधा, थुवा आधा। एउरी आधा खाना बनाउनु, एउरी आधा, छोरी आधा होइन, उम्सिकुल मान्दल्दा सबै के हो त खाना बनाउनु। र फाबुल आधा, फापुल चित्त पनि। सोपिङ आधा भनेको चाहिँ सपिङ गर्नु। सिधा भनेको आराम गर्नु, सिधा भनेको नि आराम, हिउ भनेको नि के हो आराम। त्यो भएर चाहिँ हिउसिक खादा भनेको नि के हो आराम गर्नु। छादा भनेको सुत्नु, छादा, छामल छादा, छिछिम आधा र सुमेन आधा सबै के हो त सुत्नु। भनेपछि यसमा तपाईँले के चाहिँ बुझ्नु पर्यो अर्को कुरा भने यो इल आधा, खोङ्बो आधा होइन, उन्दोङ आधा र यसको सिमिलर मात्रै जानेर भएन कि तपाईँले के हो त चित्र पनि याद गर्नु पर्यो। इल आधा काम गरेको चित्र कस्तो छ, खोङ्बो आधा कस्तो छ, उन्दोङ आधा कस्तो छ, छनुवा आधा कस्तो छ, यो चित्रधरि याद गर्नुपर्छ। र अर्को कुरा भनेको यिनीहरू भनेको हाम्रो केमा पर्दछ तपाईँको इल्साङ खल्यान दोङचाङमा पर्छ। भोलि तपाईँलाई चाहिँ यो एउरी आधा, सपिङ आधा, खोङ्बो आधा, इल आधा भनेर आयो भने त्यहाँ पक्कै पनि के हुन्छ तपाईँको अप्सनमा इल्साङ खल्यान दोङचाक नै भएको हुन्छ है। इल्साङ अथवा इलुवा दिन पनि सक्छ। त्यो भएर चाहिँ तपाईँको के हुन्छ यो तपाईँले के बुझ्नु पऱ्यो भनेको दैनिकीमा के पर्दछ तपाईँको यी कुराहरू चाहिँ दिनचर्यामा, तपाईँको दिनचर्यामा पर्ने कुराहरू हुन्छ यिनीहरू के रहेछ काम गर्ने, अध्ययन गर्ने, व्यायाम गर्ने, फोन गर्ने होइन, खाना बनाउने, सपिङ गर्ने, आराम गर्ने, सुत्ने। र यहाँ हामीलाई अरू के भनेको छ खादा, खादा भनेको जानु, यो खोवनतिर गइरहेको चाहिँ के छ खादा जानु, ओदा भनेको आउनु, खोवनतिर आइरहेको चाहिँ के छ तपाईँको आउनु। भोलि यो त्यहाँ अहिले पो यहाँ यसरी दिएको छ, भोलि तपाईँलाई यो चित्र दिएर चाहिँ यो चित्र दिएर तपाईँलाई अप्सनमा ओदा, खादा, एउरी आधा, सपिङ आधा दिनु पनि सक्छ। त्यही हामीले चित्र पनि ख्याल गर्नुपर्छ है। यहाँ अर्को खादा भनेको छ, खादा भनेको के हो त गर्नु। यहाँ टिप्समा के दिएको छ तपाईँलाई खादा ओदानुन भनेको जाने आउने चाहिँ छाङ्सो ए वा भनेको छ। छाङ्सो ठाउँमा चाहिँ ए वासँग चाहिँ हाम्के साई हुन्छ अरे, सँगै प्रयोग गरिन्छ भनेको छ। हामीले के भनेको थियो यो उसमा चाहिँ ए को पछाडि चाहिँ हामीले के हो त इत्ता अप्ता र इदो वंश चाहिन्छ भन्थ्यो, त्यही भन्नु खोजेको जस्तो। र कुनै ठाउँमा जाने अथवा आउने भनेको नि त भनेपछि वैसा ए खायो भने चाहिँ कम्पनीमा जान्छु भन्नु खोजेको छ। र किसुक साए वायो भनेको चाहिँ होस्टेलमा आउँछु है, होस्टेलमा आउँछु भन्नु खोजेको छ। एमा चाहिँ ए को पछाडि चाहिँ इत्ता हप्ता र इदो आउँछ भने जस्तो। कि चाहिँ के चाहियो तपाईँलाई खादा ओदा थानिदा छुलबाल आधा नेरे खादा होइन, यो आउनु पऱ्यो। कि चाहिँ के चाहियो इत्ता हप्ता। ल हो यस्तो दिने भएको भएर चाहिँ हामीलाई चित्र पनि याद गर्नुपर्छ भनेको क्या है त। यस्तो अब यो मध्येबाट भोलि तपाईँलाई जुन पनि निकालिदिनु सक्छ, यो यही चित्र दिनु सक्छ। यो चित्र दिएर तपाईँलाई अप्सनमा छादा, सुइदा, एउरी हादा, खुङ्बो हादा दियो भने के बनाउनु पऱ्यो हामीले छादामा लाउनु पऱ्यो क्या होइन। अब सुइदा यो चित्र दियो, यो चित्र दियो भने तपाईँले कहाँ लाउनु पऱ्यो त यहाँ सुइदामा लाउनु पऱ्यो। यो चित्र दियो भने तपाईँले कहाँ लाउनु पऱ्यो उन्दोङ हादामा लाउनु पऱ्यो। र यो दियो भने तपाईँले कहाँ लाउनु पऱ्यो खुङ्बो हादामा। यो चित्र आयो भने हामीले कहाँ लाउनु पऱ्यो एउरी हादा। त्यही भएर हामीलाई एउरी हादा भने खाना बनाउनु मात्रै भएर बुझेन कि चित्र नि याद गर्नु पऱ्यो, खुङ्बो हादाको चित्र नि याद गर्नु पऱ्यो, सुतेको अथवा व्यायाम गरेको, आराम गरेको, त्यहाँ जति पनि अहिले हामीलाई हिलसाङ खल्यान थोङचाक थोङसाङमा दिएको चित्रहरू छ त्यो सबै याद हुनुपर्छ।
ल मुनपबमा आयो भयो नि त, मुनपबमा आयो अयो आयो होइन। हामीले आयो अयो भनेको हल्का रूपमा भनिसकेको छ। आयो अयोको भनेको के भन्थ्यो हामीले होइन, यो चाहिँ सामान्य वर्तमान कालको चाहिँ अनौपचारिक तरिका हो। कुनै पनि कार्य अवस्थाको बारेमा चाहिँ व्याख्या गर्दा अथवा तपाईँको त वर्णन गर्ने बेलामा भनेर हल्का भनिसकेको छ। र यहाँ अझै के विस्तृतमा के दिएको छ त्यसलाई हेरौँ हामीले। यहाँ आयो अयो भनेर दिएको छ है। आयो अयोको अर्थ चाहिँ के भन्दा छ, छ छु छौँ छिन छन् भनेको छ। यो चाहिँ तपाईँको कस्तो त अनौपचारिक तरिका। यहाँ के भनेको छ, आयो अयो नुन, आयो अयो नुन चाहिँ यो चाहिँ दोङसा ह्योङसा भन्छ। दोङसा भनेको क्रिया, ह्योङसा भनेको चाहिँ विशेषण। क्रिया र विशेषणमा चाहिँ बुत्थ भनेको छ। बुत्थ भनेको चाहिँ तपाईँको जोडिएर अथवा टाँसिएर चाहिँ फिग्यक्सिक भनेको छ। फिग्यक्सिक भनेको चाहिँ अनौपचारिक, अनौपचारिक साङ्गेस अवस्थामा अनौपचारिक, यो त क्रिया विशेषणसँग जोडेर चाहिँ अनौपचारिक अवस्थामा चाहिँ धिन्नन सारामुल भनेको छ। धिन्नन सारा भनेको सुन्ने मान्छे अथवा श्रोता, दोस्रो पक्ष होइन, त्यो श्रोतालाई चाहिँ नोफिमेन्स, नोफिमेन्स भनेको उच्च गर्दै अथवा उसलाई सम्मान गर्दै चाहिँ मुन्जाङ्गुल वाक्यलाई चाहिँ कुतमेजुल भनेको छ। कुतमेजुल भनेको त्यो वाक्यलाई चाहिँ इन्डिङ गर्ने बेला, समाप्त गर्ने बेलामा चाहिँ सायुहान्दा प्रयोग गरिन्छ अरे। यो दोस्रो पक्षलाई उच्च बनाउँदै चाहिँ क्रिया विशेषण पछाडि चाहिँ अनौपचारिक रूपमा चाहिँ वाक्यलाई इन्डिङ गर्ने बेला चाहिँ हामीले यसको प्रयोग गरिन्छ। के गर्दा त सल्म्यङ व्याख्या होइन, हामीले के गरेको थियो व्याख्या गर्ने बेलामा, छिलमुन प्रश्न गर्ने बेलामा, अथवा यहाँ म्याङन्यङ पनि रहेछ। म्याङन्यङ भनेको आदेश, योङछङे भनेको योङछङ भनेको अनुरोधको आदेश, अनुरोधको चाहिँ साङोङेस अवस्थामा मोदु साइङ हल्चुदरे सबैमा हामीले गर्दा प्रयोग गर्न सकिन्छ अरे। व्याख्या वर्णन मात्रै नभइकन आदेश र अनुरोधको अवस्थामा पनि हामीले चाहिँ यो आयो आयोको चाहिँ औपचारिक अवस्थामा चाहिँ हामीले दोस्रो पक्षलाई उच्च बनाउँदै गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। यसको औपचारिक हामीले के भन्थ्यो, भनिदा सुनिदा, यो चाहिँ तपाईँको त अनौपचारिक भनेर चाहिँ यहाँ र त यसले भनिदिरहेको छ यहाँ यो फिग्यक्सिक साङङ भनेको छ नि त। फिग्यक्सिक साङङ भनेको चाहिँ यसलाई हामीले अनौपचारिक अवस्थामा चाहिँ प्रयोग गर्नु पर्यो। अब यो लगाउने कसरी, अघि नै भनिसकेको थिएँ मैले, ओ र आ यो त बेसिकमै भनेको कुरा होइन। ओ र आ भने के लगाउनु पर्यो तपाईँले, आयो लगाउनु पर्यो। बाँकी अ उ इ छ भने के लगाउने, अयो। हादा छ भने चाहिँ के गर्ने हामीले, हेयो। हादा छ भने डाइरेक्ट के गर्दैन, हेयो। जस्तै हेर्नु छादा भयो, छादाको के गरेको तपाईँलाई, छायो। कसरी भयो त यो भनेपछि यहाँ छादा, छादा भनेपछि तपाईँको त यो दा के हुने भयो, हट्यो। दा हटेपछि तपाईँ चाहिँ के बाँकी हुन्छ, झा बाँकी हुन्छ नि त। छा भनेपछि अघि नै के भन्दैछ हामीलाई, यदि ओ र आ छ भने के लगाउने हामीले, आयो। भनेपछि यहाँ के थप्नु पर्यो तपाईँले, आयो थप्नु पर्यो है। आयो थप्नुहुन्छ। आयो थपेपछि यो आ र यो आ के हो त कमन गरेर के हुने भयो तपाईँको, छा यो भएको यसरी है। छा यो भनेको यो त सुत्छु भन्नु खोजेको छ। यो त्यसको के हुने भयो त सुइदा, सुइदाको पनि तपाईँको त दा हट्यो, दा हटेपछि तपाईँ सुई भनेपछि यहाँ के गर्ने हो तपाईँको अयो थप्नु पर्यो। अयो थपेपछि ऊ आएपछि के लगाउने त हामीले, अयो। त्यो भएर सुयो भनेको आराम गर्छु। खोङ्बु हादा, हादामा डाइरेक्ट के गर्ने हेयो, त्यो भएर खोङ्बु हेयो भनेको के हो त अध्ययन गर्छु। भनेपछि यहाँ खाल्लो सिनुन, खाल्लो सिनुन छायो भनेको छ। खाल्लो सिनुन छायो भनेको चाहिँ खाल्लोजी चाहिँ के गर्नुहुन्छ, सुत्नुहुन्छ भनेको छ। अर्को तपाईँलाई के भनेको छ, फुवाङ सिनुन इरेयो रे, फुवाङजी चाहिँ के गर्नुहुन्छ, काम गर्नुहुन्छ। र अर्को हामीलाई के भन्छ, युसुफु सिनुन खोङ्बुयो भनेको युसुफुजी चाहिँ के गर्नुहुन्छ त अध्ययन गर्नुहुन्छ। भनेपछि छायो इरेयो खोङ्बुयो, इलादा भनेको काम गर्नु, त्योबाट के भयो इरेयो, खोङ्बु आदा भनेको अध्ययन गर्नु, खोङ्बुयो छादाबाट के भयो तपाईँको छायो सुत्छु भनेको छायो सुत्छु। यो खासै गाह्रो छैन। र यहाँ पनि सिकाएको छ तपाईँहरूलाई त्यसरी नै। फोगी वा खाच्ची मुन्जाङ्गुल सुसी भनेको छ। यो उदाहरण जस्तै तपाईँले वाक्य गर्नुहोस् लेख्नुहोस् भनेको छ कि छादा दिएछ, छादामा तपाईँलाई आयो लगाउने कि अयो लगाउने कि हेयो लगाउने भनेको छ। अघि नै हामीले के भनेको छ, ओ र आ आयो भने के लगाउने त आयो लगाउने हो नि त होइन। ओ र आ यहाँ तपाईँ के भयो त अब यो दा हटेपछि तपाईँको आ बाँकी भयो। अघि नै ओ र आ भने के लगाउने आयो भनेको छ, त्यो भएर त आयो गरेर के भयो त यो छायो होइन। त्यो भएर यहाँ पनि खादा दिएछ, खादा भनेपछि के लगाउनु पऱ्यो हामीले आयो, खायो हुने भयो। ओदा, ओदा पनि के लगाउने हामीले आयो, त्यो भएर के हुने भयो त यहाँ ओदामा ओदा र ओदामा आयो लापछि के हुने भयो तपाईँको वायो, वायो यसरी वायो। सिधाको के हुने भयो? अयो लाग्ने भयो, भनेपछि के हुने भयो यहाँ सियो। छादाको फेरि के हो त आयो लाएर के भयो? छायो। छनुवा हादा, हादा भन्ने बित्तिकै लाउने हामीले हेयो, भनेपछि के हुने भयो? छनुवा हेयो। र खोङ्बो हादामा के लाउने हामीले हेयो भएर के हो त खोङ्बो हेयो। भनेपछि खायो भनेको जान्छु, जान्छु, जान्छ, जान्छौ, जान्छिन् यस्तो हुन्छ है। वायो आउँछ, आउँछु, आउँछिन्, आउँछन्। सियो आराम गर्छ, आराम गर्छु, आराम गर्छिन्, आराम गर्छौँ। छायो सुत्छ, सुत्छु, सुत्छौँ, सुत्छिन्। छनुवा हादा के हो त छनुवा हेयो भएछ नि, फोन गर्छु, फोन गर्छन्, फोन गर्छौँ। खोङ्बो अध्ययन गर्छ, अध्ययन गर्छु, अध्ययन गर्छन्, अध्ययन गर्छिन्, यसरी चेन्ज हुन्छ है त। यो चाहिँ हाम्रो चाहिँ यो उनीहरू चाहिँ के हो त चेन्ज हुँदैन, अर्थ बुझ्नमा मात्रै के हुन्छ फरक पर्छ। भनेपछि आयो आयो भने कस्तो थियो? सामान्य वर्तमानकालमा है, सामान्य वर्तमानकालमा युज गर्दा चाहिँ हामीले यसको प्रयोग गरिन्छ। ल यहाँ भनेको छ हामीलाई फोगी वा खाच्ची थेवा ए बस्यो भनेको छ। उदाहरण जस्तै तपाईँहरूले गर्दा वार्तालाप गरी हेर्नुहोस् भनेको छ। यो मान्छेले के गरिरहेको छ यहाँ? यो व्यायाम गरेको छ भनेपछि यसले भनेको छ छिगो मो हेयो रे। यो मान्छे अहिले के गरिरहेछ भनेपछि के गरिरहेछ यसले? एक्सर्साइज गरिरहेछ भनेपछि के गर्नु पर्यो हामीले? उन्दोङ हेयो, व्यायाम गरिरहेछ। यो मान्छे गरिरहेछ सुतिरहेछ भने तपाईँले के गर्नुभयो? छिगो मोयो भनेपछि के गर्नु पर्यो? छायो होइन, छायो। यो के गरिरहेछ? आराम गरिरहेछ भनेपछि छिगो मोयो सियो। यो के गरिरहेछ? खाना बनाइरहेछ, खाना बनाएको छ भनेपछि छिगुम मोयो भन्दा के गर्नु पर्यो? छिगुम एउरी हेयो। यो चाहिँ फोन गरिरहेछ भने छिगुम छनुवा हेयो, छनुवा हेयो गरिदिनुहुन्छ। यो तपाईँहरूले गर्नु खासै गाह्रो छैन। ल थेवा इल
다라 씨는 뭐 해요?
다라 씨는 요리해요.
니차난 씨도 요리해요?
아니요. 니차난 씨는 운동해요.
के न छिन्सुले धारा सिनुन मोयो भनेको छ। भनेको धाराजी चाहिँ के गर्नुहुन्छ भनेको छ। धारा सिनुन एउरी हो अरे। धाराजी चाहिँ के गर्नुहुन्छ? खाना बनाउनुहुन्छ, एउरी हो खाना बनाउनुहुन्छ भनेपछि निछानान सिधो एउरी हो भनेको छ। निछानानजीले पनि खाना बनाउनुहुन्छ भनेपछि उसले भन्यो आनियो निछानान सिनुन उन्दोङ हो अरे। निछानानजी चाहिँ के गर्नुहुन्छ तपाईँको व्यायाम गर्नुहुन्छ भनेको छ। अघि यो आयो आयोमा चाहिँ हामीले यसरी क्वेसन गर्ने बेला चाहिँ के लाउनु पर्यो हामीले पछाडि क्वेसनमा र फुल स्टप पछाडि चाहिँ यसरी फुल स्टप दिएछ भने के हुन्छ? एन्सर हुन्छ। जस्तो अहिले हामीले बनिदा सुम्निदा चाहिँ फर्मुला लाग्छ भन्थ्यो होइन, बनिका सुम्निका गऱ्यो भने त्यसले के हुन्छ क्वेसन, र बनिदा सुम्निदाले के हुन्छ त्यसको एन्सर हुन्छ। तर यसमा चाहिँ हामीले पछाडि क्वेसन मार्क राख्यो भने के हो त प्रश्न, र फुल स्टप दियो भने के हुन्छ तपाईँको जवाब अथवा एन्सर है। त्यही भएर थारासिनुन मोयो, थाराजी चाहिँ के गर्नुहुन्छ? व्यायाम गर्नुहुन्छ, ए के गर्नुहुन्छ भनेको छ। थारासिनुन एउरी हो, थाराजी चाहिँ खाना बनाउनुहुन्छ र निछानान सिन्गो एउरी हो, निछानानजीले पनि खाना बनाउनुहुन्छ भन्दा चाहिँ आनियो निछानान सिधुन उन्दोङ हो। निछानानजी चाहिँ के गर्नुहुन्छ त? व्यायाम गर्नुहुन्छ। खाना बनाउने मान्छेको हो धारा र व्यायाम गर्ने मान्छेको हो त निछानान है। भनेपछि अब यहाँ हामीलाई के सोधेको त र थारासिनुन मोयो रे भनेपछि थारासी के गर्छ भन्छ भोलि तपाईँलाई अब उन्दोङ एउरी दुइटै दिन्छ भनेपछि थाराजीले के गरिरहेको छ तपाईँको थारासिनुन एउरी हो भनेपछि तपाईँले केमा लाउनु पर्यो? एउरीमा लाउनु पर्यो। र निछानान सिनुन उन्दोङ यो भनेको छ भनेपछि ने निछानान सिनुन के हो त उन्दोङ हेयो, उन्दोङुल हेयो भन्ने पायो। यहाँ हामीलाई मो भनेको छ। मो भनेको के? मो भनेको रे के? के भनेको छ भने त मोनुन मोरुनुन सासिल हिन भनेको छ। मो चाहिँ मोरुनुन भनेको थाहा नभएको, थाहा नभएको, सासिल भनेको सत्य वास्तविक, इना भनेको वा, सामुरुल भनेको छ। सामुल भनेको त वस्तु है, चिज वस्तुहरूलाई चाहिँ मुरुल ते साई भन्दाखेरि सोध्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। भनेको मो भनेको त अर्थ चाहिँ के हो? यो भनेको चाहिँ हामीलाई के रहेछ त थाहा नभएको है, थाहा नभएको सत्य वा चिज वस्तुको बारेमा सोध्ने बेला चाहिँ हामीले के गरिन्छ मको प्रयोग गरिन्छ भनेको छ। छिगु मोयो, यी छिगु मोयो भनेको त अहिले के गर्नुहुन्छ थाहा छ त? छैन नि त। थाहा नभएको बारेमा सोध्ने बेला चाहिँ हामीले के हो त मको प्रयोग गर्ने। अर्को हामीलाई के भन्छ छेसिदेन प्योनुल, छेसिदेन प्योनुल फरेङ आएको थियो यो बसेर। छेसिदेन भनेको यो प्रस्तुत गरेको त उल्लेख गरेको चाहिँ यो अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर चाहिँ यो वार्तालाप के हो त गरिहेर्नुहोस्, थेवा ए बस्यो वार्तालाप गरिहेर्नुहोस् भनेको छ।
공부하다 일하다, 공부하다 भनेको अध्ययन गर्नु, 일하다 भनेको काम गर्नु, 요리하다 खाना बनाउनु, 쉬다 भनेको चाहिँ आराम गर्नु। युजिन सिनुन मोयो भनेको छ। युजिनजी चाहिँ के गर्नुहुन्छ भनेपछि युजिन सिनुन 공부요 के भनेको छ हामीलाई अध्ययन गर्ने भनेको छ नि त, अध्ययन गर्नु रे। अनि माधु सिनुन मोयो भनेको छ। माधुजी चाहिँ के गर्नुहुन्छ भनेपछि माधु सिनुन इरुल हेयो, माधुजी चाहिँ के गर्छ त खाना बनाउनु हुन्छ भन्छ। अब एउटी आधा यहाँ पनि अब तपाईँले आफ्नो नाम युज गर्नु होइन। अब के जस्तो छियोङ, छियोङ सिनुन मोयो, छियोङजी चाहिँ के गर्नुहुन्छ त छियोङ सिनुन एउरी हेयो है। मिवा सिनुन मोयो, मिवा सिनुन छियो, मिवाजी चाहिँ के गर्नुहुन्छ त आराम गर्नुहुन्छ भन्दै तपाईँहरूले आफैले सेन्टेन्स बनाउने। ल अर्को हेर्नु त, यहाँ फारम भनेको छ। फारम भनेको उच्चारण है, यसको उच्चारण कसरी गर्ने भन्न खोजेको छ। यसलाई हामीले के भनेर उच्चारण गरेको त उइ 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 भनेर उच्चारण गरेको नि त होइन। उइ उच्चारण गर्दा चाहिँ यहाँ के भनेको छ भने चाहिँ उइ नुन रे, उइ नुन चाहिँ नातमार ए भनेको छ। नातमाल भनेको शब्दको शब्द होइन, नातमाल भनेको चाहिँ थाना, नातमाल शब्द, शब्दको चाहिँ छत उम्जरेछ। छत उम्जल भनेको चाहिँ पहिलो के हो त अक्षर अथवा शब्दांशमा चाहिँ उइरो फारमभन्दा उइ भनेर उच्चारण गरिन्छ। यसलाई हामीले उइ भनेर उच्चारण गरिन्छ। खुरना तर छाउमुल छसोरी हुन्छ। छाउ भनेको कन्सोनेन्ट व्यञ्जनबाटको चाहिँ छतसोरी भनेको चाहिँ पहिलो आवाज अथवा ध्वनि, ध्वनिको रूपमा चाहिँ खाजीको इनुन लिएको चाहिँ उम्जरे अक्षरको अथवा वाक्यांशको चाहिँ उइनुन इरो फारमभन्दा यसलाई चाहिँ हामीले इ भनेर जब कन्सोनेन्टमा आएको छ पहिलो अक्षरमा भन्छ यसलाई हामीले के गर्नुपर्दछ इ होइन, नत्र चाहिँ हामीले के गर्दा यसलाई चाहिँ उइ भनेर उच्चारण गर्दा हुन्छ भन्ने कुरा गरेको है त्यसले। ल यहाँ हेर्नु इक्जाम्पलको लागि यहाँ तपाईँलाई इ सुरुमा आयो नि त, के भयो त यसलाई हामीले उइ उइजा गर्नु पऱ्यो यसलाई हामीले होइन। के भन्ने उइजा, उइजा भनेको कुर्सी, यसलाई कसरी उच्चारण गर्नु पऱ्यो उइमी, उइमी भनेको अर्थ, यो के गर्नु पऱ्यो हामीले उइजी, उइजी भनेको त इच्छा यसरी। तर अब यहाँ तपाईँको हेर्नु त यहाँ कन्सोनेन्ट हालेको छ नि त, त्यही भएर यसलाई त उइमाङ होइन, हामीले के गर्नु पऱ्यो यसलाई हिमाङ, हिमाङ हिंसक र तिसुगी, तियसुगी गर्नु पऱ्यो, थियसुगी है। थियसुगी भनेको चाहिँ शब्द बिचको के हो त ग्याप, यसरी उच्चारण गर्ने भनेको छ। ल